यो हो झापाको बाहुनडाँगीमा अवस्थित मानव सेवा आश्रम। जसका कोही हुँदैनन्, जसको केही हुँदैन, उनीहरूको सेवामा समर्पित भन्ने नाराका साथ सञ्चालन हुँदै आएको यस आश्रममा हाल 72 जनाले आश्रय लिइरहेका छन्। विभिन्न कारणले सडकमा आइपुगेकाहरूलाई उद्धार गर्दै आश्रय दिने काम मानव सेवा आश्रमले गरिरहेको छ। उद्धार गरिएकाहरूको स्वास्थ्य अवस्था मूल्याङ्कन, सरसफाई, उपचार तथा परामर्शको व्यवस्था आश्रमले नै गर्छ। त्यसपछि सम्भव भएसम्म परिवार खोजी गरी आफन्तको जिम्मा लगाउने गरिएको मणिकुमार आचार्य बताउँछन्। आचार्य आफै पनि चाराली पाउ पाथिभरा मन्दिर परिसरबाट उद्धार गरिएका व्यक्ति हुन्। उनी अहिले यही आश्रम मार्फत अन्य पीडितहरूको सेवा गर्दैछन्।
म यहाँ आइकन सबै व्हिलचेयरबाट बैशाखीमा थिएँ, बैशाखीबाट लाठी टेक्ने थिएँ, लाठी टेक्नेमा त बसेपछि उठ्नै नसक्ने थिएँ। यहाँ आइकन सबै कुरा ठिक भयो। ठिक भएपछि म यहीँ असोज 14 गते मलाई पुनर्मिलन गराउनु भयो। त्यसबाट म भोलिन्टियर सेवामा यहीँ छु।
2081 साल साउन 21 गते स्थापना भई मेचीनगर 4 स्थित बाहुनडाँगीमा आश्रम स्थापना भएको हो। स्थापना कालदेखि 128 बढी बेवारिसे र असहायहरूलाई सेवा प्रदान गरिसकेको आश्रमले यसअघि उद्धार गरिएका 42 जनाभन्दा बढीलाई आवश्यक उपचार र परामर्शपछि आफ्नै परिवारसँग पुनर्मिलान गराइसकेको छ। त्यस्तै 16 जनाको आश्रममा सेवा लिँदै गर्दा निधन भएको छ।
मानव सेवा आश्रमले सडकपेटीमा हुनुभएका आमा बुवालाई उद्धार गरेर आश्रमको सङ्ख्या मात्र नबढाइकन कसरी हुन्छ उहाँहरूलाई पारिवारिक पुनर्मिलन गराउन पनि एउटा हाम्रो प्रमुख प्रायोरिटी, एउटा प्राथमिकतामा रहन्छ। र आजको दिनसम्म हामीले 42 जना आमा बुवाहरूलाई सफल पारिवारिक पुनर्मिलन गराउन सफल भयौँ र 16 जना आमा बुवाहरू जुन अलिकति अशक्त अवस्थामा उद्धार हुनुभयो, अलिकति वृद्ध अवस्थामा उद्धार हुनुभयो, अलि कमजोर अवस्थामा उद्धार हुनुभयो र 16 जना आमा बुवाहरूले आश्रममै शरीर शान्त भयो र अहिले 72 जना आमा बुवाहरू आश्रमको संरक्षणमा हुनुहुन्छ।
खुल्ला आकाशलाई छानो र धरतीलाई बिछ्यौना बनाउनु पर्ने अवस्थामा कोही पनि नपुगोस् भन्ने अभियान सहित सुरु भएको मानव सेवा आश्रम देशका 21वटा जिल्लामा फैलिएको छ भने यसको 26वटा सेवा केन्द्रहरू रहेका छन्। मानवता, करुणा र सेवामा समर्पित बनेको मानव सेवा आश्रम बाहुनडाँगीले बेसहारा जीवनलाई सम्मानित जीवनमा रूपान्तरण गर्दै समाजमा सकारात्मक सन्देश फैलाइरहेको स्थानीय जनप्रतिनिधि बताउँछन्।
मानव सेवा आश्रमले हेटौँडादेखि मुलुकका विभिन्न क्षेत्रहरूमा र मेचीनगर क्षेत्रमा पनि यो कार्यक्रम लागू गरेर सडकमा रहेका अलपत्र परेका मानवहरूको उद्धार गरेको छ, संरक्षण गरेको छ, स्वास्थ्य उपचार समेत गरेको छ। यो दुनियाँमा अलपत्र परेका मान्छेहरू, आमा बुवाहरू, गरिब परिवारका आमा बुवाहरू, रोगीहरूका निमित्त यो चाहिँ आश्रम अत्यन्तै राम्रो थलोको रूपमा यसले चाहिँ संरक्षण प्रदान गरेको छ।
बाहुनडाँगी स्थित आश्रम सञ्चालन स्थानीय सरकार, समाजसेवी, दातृ निकाय तथा सर्वसाधारणले आफ्नो जन्मदिन लगायत विशेष अवसर पारेर गर्ने सहयोग र दानबाट चलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।